अब हामीले वस्तुको आकृति ऐनामा चाहिँ कस्तो देखिन्छ भनेको छौँ होइन त। मैले अघि भर्खर पनि तपाईँहरूलाई सोधेँ। मानौँ मैले यसरी दाहिने हातमा मार्कर समातेँ होइन, मैले यो दाहिने हातमा समातेको मार्कर यसरी मैले ऐनामा हेरिरहेको छु, ऐनामा चाहिँ यसरी दाहिने हातमा समातिरहेको छु भने यो मार्कर कुन हातमा देखाउँछ ल भन्नुहोस् त। दाहिने हातमा समातेको मार्कर यसरी ऐनामा हेर्ने भने यो मार्कर कुन हातमा देखाउँछ? च्याटमा लेख्नुहोस् है सबैले, दायाँ हातमा देखाउँछ। सबै लेख्नुहोस् है, नझुकिकन है साथीहरू, नझुकिकन। त्यसो भए सुन्नुहोस्, जस्तै अब है लेडिजहरूले झन् कम्पलसरी एन्सर मिलाउने। मैले मानौँ यसरी दाहिने गालामा कोठी छ होइन, यसरी ऐना हेरेर दाहिने गाला चाहिँ मेकअप गर्न सुरु गर्यो भने ऐनाले कुन गालामा मेकअप गरिदिन्छ? हेर्नुहोस् है, हेर्नु च्याट खोइ, च्याट लेखेको, च्याटमा लेखेको खोइ त। मानौँ दाहिने गालामा यसो मेकअप ऐना हेरेर तपाईँले दाहिने गालामा मेकअप गरिरहनु भएको छ भने यसले कुन गाला मेकअप गरिदिन्छ? अनि लेफ्ट बायाँ गाला गरिदिन्छ। मैले यसरी दाहिने ऐना हेरेर यसरी ऐना हेरेर दाहिने गालामा चाहिँ यसो कोठी रहेछ, दाहिने गाला कोठी हेऱ्यो भने त ऐनाले पनि त्यही दाहिने गालामा देखाउँदैन। ल हेर्नु, ऐना हेरेको मान्छे झुकिरहनु भएको छ है, लेडिजहरू चाहिँ झुकिनु भएन है साथीहरू हो। ल म यसरी ऐना अगाडि चाहिँ मैले यसरी मेरो बायाँ गाला लिएर ऐनामा गएँ भने ऐनाले त यही गाला देखाउँछ नि होइन, मैले कन्फ्युजन बनाएको मात्रै हो। ल अब सबैले हेर्नु है, मैले यसरी दाहिने गालामा दाहिने हातमा समातेको मार्कर मिररमा हेर्दा यो दाहिने साइडमै देखिन्छ, मिररमा हेर्दा चाहिँ यो दाहिने साइडमा देखिन्छ होइन। जस्तै मैले ऐना हेरेँ यसरी दाहिने गाला लियो भने ऐनाले पनि त्यही दाहिने गाला लिएर आउँछ नि, आउँछ कि आउँदैन? मैले दाहिने गाला यसो गरेँ भने ऐना पनि यसो गरेर आउँछ हो। त्यो भनेको के हो त भन्दा मैले हेर्दाखेरि मेरो लागि यो राइट ह्यान्ड साइड पर्छ यसरी दाहिने गाला लाँदा, हो कि होइन? तर ऐना त मेरो लागि ठ्याक्कै अपोजिट हुन्छ नि त, अपोजिट हुनुभयो भने ऐनाको लागि चाहिँ फेरि त्यो के हो त, बायाँ साइड हुन्छ कि है। मैले यसरी दाहिने हातमा मार्कर समातेर ऐनामा हेरेँ भने मैले मेरो लागि चाहिँ त्यो राइट साइड नै भइरहेको हुन्छ, तर मिरर त मेरो अपोजिट हुन्छ नि, मिरर मेरो अपोजिट हुने भएको हुनाले ऐनाको लागि चाहिँ फेरि त्यो के भइरहेको हुन्छ त, लेफ्ट भइरहेको हुन्छ। त्यसो भएको हुनाले वस्तुको आकृति ऐनामा के हुने रहेछ त, right to left, right side to left side हो परिवर्तन हुन्छ। दाहिनेतिर फर्केका वस्तुहरू बायाँतर्फ फर्किन्छन्, बायाँतर्फ फर्केका वस्तुहरू दाहिनेतर्फ फर्किन्छन्। किन भन्दा साइड चाहिँ अपोजिट साइड हुने भएको हुनाले होइन। मिरर म यसरी हेर्छु, मेरो राइट लेफ्ट हुन्छ, तर मिररको लागि चाहिँ फेरि यस्तो हुन्छ कि मिरर ठ्याक्क अपोजिट हुन्छ नि। त्यसो भएको हुनाले वस्तुको आकृति ऐनामा के हुने रहेछ, दाहिनेतिरका वस्तुहरू बायाँ, बायाँको वस्तुहरू दायाँ, right to left, left to right चाहिँ चेन्ज हुन्छ। कुरो क्लियर? अलिअलि झुकिनु भयो? केटी मान्छेहरू त अलि धेरै ऐना हेर्ने मान्छेहरू त झुकिनु भएन नि। औसतमा दुईचोटि चाहिँ हेर्नुहुन्छ नि होइन, एकचोटि घरबाट बाहिर निस्किँदाखेरि ल अब यत्तिको भएपछि ठिक छ भनेर जाने, फर्केर आउँदा म कति चाहिँ भएछ भनेर फेरि हेर्ने होइन। होइन, तर अब केटा मान्छे त महिनौसम्म ऐना नहेर्ने नि बानी हुन्छ नि होइन। यहाँ महिनौसम्म ऐना नहेर्ने केटाहरू को को हुनुहुन्छ लेख्नु त, मी लेख्नु त। केटा मान्छेको बानी प्रायः चाहिँ महिनौसम्म नहेर्ने नै हुन्छ कि। मी लेख्नु ल हेर्नु कति साथीहरूले मी लेख्नु भएको छ, महिनौसम्म ऐनै नहेर्ने कि मतलबै नगर्ने। ल हेर्नुहोस् हो, केटा मान्छे धेरै। लेडिजहरू पनि हुनुहुन्छ एक महिनासम्म ऐना नहेरेको? त्यो त म पत्याउँदिनँ। एक महिनासम्म ऐना। ल ल अब यहाँ हेर्नु। अब त्यसो भइसकेपछि अब अल्फाबेटहरू है, अल्फाबेट जस्तै त्यो भनेको के हो, जस्तै ए, ए को त ए नै भयो होइन, जस्तै ए बी सी डी होइन, ई एफ हो। अब ए को त ए नै भयो, सिधा ए भयो। अब यो बी त राइट टु लेफ्ट चेन्ज हुन्छ नि त। अब मिररमा बी कस्तो देखिन्छ भन्दा यी मिररमा बी यस्तो देखिने भयो कि, यो सी भयो। अब सी मिररमा राइटतिरको लेफ्ट, लेफ्टको राइट सी, अब डी यस्तो राइट ई होइन, ई यसरी ई, ल हेर्नुहोस् है, एफ यसरी चेन्ज हुने भयो। भनेको वस्तुको आकृतिहरू चाहिँ ऐनामा दायाँतिरको बायाँ, बायाँको दायाँ, यसरी right to left, left to right चाहिँ के हुँदो रहेछ त, फर्किँदो रहेछ होइन, right to left, left to right चाहिँ फर्किँदो रहेछ है। त्यसपछि इङ्ग्लिस अल्फाबेट, इङ्ग्लिस अल्फाबेट 11वटा अङ्ग्रेजी अल्फाबेटहरू 11वटा चाहिँ ऐनामा परिवर्तन हुँदैनन्, ऐनामा परिवर्तन हुँदैनन् भनेको सेम टु सेम देखिन्छ कि होइन। अङ्ग्रेजी अल्फाबेटहरू चाहिँ इङ्ग्लिस अल्फाबेट लेटरहरू चाहिँ 11वटा लेटरहरू चाहिँ सेम टु सेम देखिन्छ, त्यो दायाँ बायाँ चेन्ज हुँदैनन्। कपीमा नोट गर्दै जानुहोस् है। अब के के चाहिँ चेन्ज हुँदैन त भन्दा ए मिररमा हेर्दा पनि ए देखिन्छ, B C D E F change भयो, एफ जी चेन्ज भयो, एच है, G H I J K L M N O P Q R S T U V W X Y. ल हेर्नुहोस् है, 1 2 3 4 5 6 7 8 9 10 11 हो। यी 11वटा लेटरहरू चाहिँ ऐनामा परिवर्तन हुँदैनन्, सेम टु सेम देखिन्छन् कि ऐनामा चाहिँ। अब तपाईँले यो कुन लेटर चाहिँ सेम टु सेम देखिन्छ नसोध्न सक्छ, तर कतिवटा लेटरहरू चाहिँ ऐनामा परिवर्तन हुँदैनन् भनेर चाहिँ सोधिन सक्छ। अनि यसको चाहिँ ऐनामा परिवर्तन नहुने लेटरहरूको चाहिँ अल्फाबेट क्लासिफिकेसनका क्वेसनहरू समूहमा नमिल्ने पत्ता लगाऊ भनेको ठाउँमा ऐनामा परिवर्तन नहुने नहुने राख्ने, एउटा चाहिँ ऐनामा चेन्ज हुने खालको हुनसक्छ। त्यो भनेको चाहिँ कस्तो टाइपको क्वेसन, यो सर लेख्नुभयो, एकचरण सर पढिहाल्ने, एक दुईचोटि हेरिहाल्ने है। त्यो भनेको चाहिँ find the odd one out होइन, समूहमा नमिल्ने पत्ता लगाऊ, यसरी समूहमा नमिल्ने हो, नमिल्ने पत्ता लगाऊ भने find the odd one भनेर दिन सक्छ अप्सन ए होइन, जस्तै H, option B T, option C चाहिँ अप्सन सी चाहिँ तपाईँको अप्सन सी डी, अप्सन डीमा चाहिँ तपाईँको यहाँ भी दिन सक्छ। ल हेर्नुहोस् हो, यसरी दियो है। कहिलेकाहीँ अब हामीले यो सोचेकै हुँदैनौँ कि ऐनामा परिवर्तन नहुने नहुने लेटरहरूमा एउटा चाहिँ ऐनामा परिवर्तन हुने खालको राखिदिन्छ। ल एन्सर कुन भयो ल लाउनुहोस् त। यसो समूहमा नमिल्ने पत्ता लगाऊ भन्यो, ऐनामा परिवर्तन नहुने नहुने राखिदिएको थियो, यो एउटा चाहिँ मिरर इमेज बन्ने ऐनामा परिवर्तन हुने खालको, या ऐनामा परिवर्तन हुनेहरूको बिचमा चाहिँ परिवर्तन नहुने, त्यो पनि लजिक अनुसार चाहिँ राखेको हुनसक्छ। यही हुन्छ भनेर थाहा हुँदैन, हामीले पढ्दै जाँदा त्यस्ता कुराहरू पनि अलिअलि भए पनि नोटिस गर्दै थप्दै जानु चाहिँ पर्छ है साथीहरू। यो चाहिँ के भयो त अप्सन सी, तपाईँले डी लेख्ने होइन अप्सन सी लेख्ने हो है, अप्सन सी भनेर लेख्ने। अप्सन सीमा भएको डी चाहिँ ऐनामा परिवर्तन हुँदैन, अरू सबै के हुँदो रहेछन् त ऐनामा परिवर्तन हुने लेटरहरू प्रयोग भएको रहेछ। क्लियर? ल अब यति कुरा जान्नुभयो। अब तपाईँले यो याद गर्ने है, यो त तपाईँहरूले अब याद गरे अझै राम्रो होइन, भएन भने तपाईँहरूले के गर्नु त भन्दाखेरि कतिवटा सङ्ख्या चाहिँ जान्नुपर्छ। एबिसिडीको 11वटा अल्फाबेटहरू के हुने रहेछ त ऐनामा परिवर्तन नहुने रहेछन्। क्लियर? सबैजना बुझिबक्स्यो? ल बुझेको साथीहरूले मी लेख्नु त, को कोले बुझ्नु भएछ अहिलेसम्म भनेको कुरा बुझेको साथीहरूले मी लेखौँ त। अब यो क्वेसन चाहिँ कस्तो आउँछ अब इक्जाममा भन्दा यसरी आउँछ। क्वेसन सबैले सार्नुहोस् त। Find the mirror image of ambition, find the mirror image of ambition भनेर दियो तपाईँलाई होइन। एम्बिसनको ऐनामा आकृति कस्तो हुन्छ भनेर हामीलाई इक्जाममा क्वेसनले सोध्छ। Find the mirror image of ambition भनेर तपाईँलाई सोध्यो, सोध्यो कि सोधेन? सोध्यो। सिम्बलहरू हुन्छन्, सब हुन्छन्। अलि यहाँ सबैले कपीमा सार्ने, हेरेर टल्ल परेर बस्ने होइन कि कपीमा सारेर अभ्यास गर्ने हो। सबैले सार्नुहोस् ल, अप्सन सहित सारौँ, सबैले सार्नुहोस् है, अप्सन सहित सबैले सार्नुहोस् है। ल ल सबैले सार्नुहोस् त, सबै साथीहरू अप्सन सार्नुहोस् अनि सिकाउँला। ल एन्सर पनि लेख्नुहोस्, ल राइट एन्सर पनि लेखौँ। लाइभमा भएको साथीहरू सबैले सेयर गरौँ है, लाइभ हेरेको साथीहरू सेयर गर्नु पऱ्यो नि, क्लासको साथीहरूले पनि एकचोटि फेसबुक सेयर गरौँ, लाइभलाई व्यापक बनाउनु पऱ्यो नि होइन, परेन? अनि सबैले 10-10 वटा सेयर गर्नु। ल ल अब यहाँ हेर्नुहोस् है, अब हामीले के बुझ्यौँ त भन्दाखेरि ऐनामा वस्तुको आकृति के हुन्छ त भन्दा राइट टु लेफ्ट चेन्ज हुन्छ। ऐनामा वस्तुको आकृति के हुने रहेछ, right to left, left to right change हुन्छ भनेर बुझ्यौँ होइन।
अब राइट टु लेफ्टमा यहाँ बिग्रिरहेको छ, एन्सर लाउनु लाउनु, खोइ च्याटमा एन्सर लेख्नु त। झुकिरहनु भएको छ है साथीहरू, कतिपय साथीहरू झुकिरहनु भएको छ। झुकिनु पाइएन है साथीहरू, झुकिनु पाइएन। सबैले एन्सर लाउनुहोस् त। राइट टु लेफ्ट चेन्ज हुन्छ भनेको छौँ हामीले। राइट टु लेफ्ट चेन्ज हुन्छ भन्दा कतिपय साथीहरू अझ फर्स्ट टाइम पढिरहेको साथीहरू, पहिले पढेको जानेको साथीहरूलाई त सजिलो भइरह होला, फर्स्ट टाइम पढेको साथीहरू यहाँ झुकिरहनु भएको छ। प्रत्येक राइट टु लेफ्ट चेन्ज हेर्नुहोस् त, ए को राइट टु लेफ्ट चेन्ज यहाँ यसमा झुकिरहनु भएको छ कि, एमको एमै भयो होइन। अब यो बी हेर्नुहोस् त, right to left change B भयो, त्यस्तै आइटिआइओ अनि यो एन पनि राइट टु लेफ्ट चेन्ज भएको छ। यसरी प्रत्येक एउटा एउटा लेटर चाहिँ राइट टु लेफ्ट चेन्ज केमा भएर रहेछ त, सीमा भएर रहेछ। त्यो भएर धेरै साथीहरूले यहाँ सी एन्सर लेखिरहनु भएको छ, तर सी एन्सर होइन। हामीले एउटा एउटा लेटर मात्र होइन, सिङ्गो वर्ड नै राइट टु लेफ्ट चेन्ज हुन्छ, सिङ्गो वर्ड नै राइट टु लेफ्ट चेन्ज हुन्छ। त्यो भनेको अन्तिमको लेटर सुरुदेखि यसरी परिवर्तन भएर आउँछ कि सिङ्गो वर्ड नै राइट टु लेफ्ट चेन्ज हुन्छ। एउटा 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 मात्रै होइन कि सिङ्गो वर्ड नै के हुँदो रहेछ त, राइट टु लेफ्ट चेन्ज हुन्छ। त्यो भनेको अन्तिमको अगाडि आउँछ एन ओ I, त्यसपछि टिआई, अनि यो बी, अनि त्यसपछि एम अनि ए। यसरी हेर्नु त सिङ्गो वर्ड नै के हुन्छ त भन्दा राइट टु लेफ्ट चेन्ज भएको हुन्छ। अन्तिमको चाहिँ दायाँ बायाँ परिवर्तन गर्दै सुरुदेखि लेखिएको हुन्छ। त्यो भएर राइट एन्सर के भयो त, ए भयो। झुकिनु भयो नि, को को झुकिनु भएछ? आलु को कोले खाइयो? मी लेख्नु त, आलु खाएको साथीहरू मी लेख्नु हो। यसरी चाहिँ हामीले के बुझ्नु पर्यो भने वस्तुको आकृति ऐनामा राइट टु लेफ्ट चेन्ज हुँदाखेरि एउटा एउटा लेटर मात्र होइन, एउटा एउटा लेटर मात्र, एउटा एउटा गरेर मात्र होइन कि सिङ्गो वर्ड नै राइट टु लेफ्ट चेन्ज हुन्छ, सिङ्गो वर्ड नै राइट टु लेफ्ट चेन्ज भएको हुन्छ भन्ने कुरा हामीले बुझिबक्सनु पर्यो साथीहरू, ठिक छ। अब यसको अलिक सजिलो आइडिया सिकाउँ, इक्जाममा कसरी गर्ने यसको सजिलो आइडिया सिकाउँ साथीहरू, सिक्न मन छ? अर्को आइडिया सिकाउँछु है त। ल अब सबैले यस्तो पेपर तपाईँहरूले पेपर उ गर्नुहोस् है, कपी यहाँ अहिले लेखेको यो कपी यहाँ सार्नु भएको छ नि सबैले, यो सार्नु भएको छ होइन, जे लेख्नु भएको छ नि त्यही। अब यसरी जानुभयो इक्जाममा होइन, यहाँ हेर्नु है साथीहरू, यो के हो, यो के हो, यो के हो, के हो यो, यो के हो? क्वेसन पेपर होइन, यो के हो त? Question paper. यो क्वेसन पेपरमा के सोध्यो त? Find the mirror image of ambition होइन, find the mirror image of ambition. एम्बिसनको ऐनामा आकृति कुन हो पत्ता लगाउनुहोस् भनेर तपाईँलाई यहाँनिर चाहिँ क्वेसनले सोध्यो है। यसरी क्वेसनमा एम्बिसनको ऐनामा आकृति सोध्यो, ठ्याक्कै त्यो क्वेसन पेपरको पछाडिबाट हेरिदिनु भयो भने शुद्ध देखिन्छ, जुन चाहिँ अप्सन शुद्ध देखिन्छ त्यसलाई औँला राखेर एन्सर लगाइदिने कि, बुझिबक्स्यो? हेर्नु है, क्वेसनमा एम्बिसनको ऐनामा आकृति पत्ता लगाऊ भनेर हामीलाई सोध्यो, जुन चाहिँ सोध्छ त्यसलाई ठ्याक्कै पछाडिबाट गर्ने, हेर्नुहोस् है, ठ्याक्कै पछाडि गर्ने, यहाँ औँला राखिदिने अनि त्यसो सुल्टो बनाएर हेर्ने कि, ठ्याक्कै पछाडि गर्ने। हेर्नुहोस् है, प्रश्न कपी गरी हेर्नु नि एकचोटि, सबैले चेक गर्नु त, त्यत्तिकै गयो यहाँ हेरेर मलाई मात्रै हेरेर हुँदैन, तपाईँहरूले अब प्र्याक्टिस पनि गर्नु पऱ्यो नि, हो तपाईँहरूले उ पनि गर्नुहोस् त। ल ल ल चेक गर्नु है सबैले, अनि कोही कन्फ्युजन त हुनुहुन्न? ल कन्फ्युजन छौँ? ल हो, यसरी ठ्याक्कै प्रश्नमा के को अवस्थामा भन्दा ऐनामा यदि वस्तुको आकृति ऐनामा कुन हुन्छ भनेर सोध्यो भने हामीलाई अल्फाबेटहरू, नम्बरहरू, सिम्बलहरू, अल्फाबेट, नम्बर, सिम्बलहरू प्रयोग भएको क्वेसनहरू सोधेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ ट्याक्क तपाईँले के गर्नु भन्दा यसलाई ठ्याक्कै पछाडिबाट हेरिदिने, पछाडिबाट हेरिदिनुहोस्, ठ्याक्कै सुल्टो जुन अप्सन सुल्टो देखिन्छ त्यही नै राइट एन्सर हुन्छ। यही हो, जुन क्वेसन सोधे पनि यही गरिदिने, ऐनामा सोध्यो भने जुन क्वेसन सोधे पनि तपाईँले यति गर्न सक्नुहुन्छ। को को साथीहरूले बुझ्नुभयो ल भन्नु, क्लियर भइयो? सबैजना क्लियर भइयो भने चाहिँ अब यस्तो क्वेसन आफै गर्न सकिन्छ? यो आफै गर्नु, अब मिरर इमेज आफै गर्न सकिन्छ। अनि यहाँ सिम्बलहरू आउन सक्छन् होइन, जस्तै कहिलेकाहीँ चाहिँ यस्तो 5 लेख्न सकेको हुन्छ होइन, अब यसलाई ट्याक्कै यस्तो बनाउनु पऱ्यो, ल हेर्नुहोस् है, राइट टु लेफ्ट चेन्ज भएको, तर त्यो पेपरको पछाडिबाट हेरे चाहिँ भइहाल्छ कि, सकिन्छ सबैले? ल अब त्यसो भए वाटर इमेज है त, वाटर इमेज वस्तुको आकृति आकृति पानीमा कस्तो देखिन्छ? वस्तुको आकृति चाहिँ पानीमा वाटर इमेज भनेको के रहेछ? वस्तुको आकृति म सबै टाइपको सिकाउँछु, नआत्तिनुहोस् है। वस्तुको आकृति पानीमा चाहिँ कस्तो चाहिँ देखिन्छ भनेर हामीलाई क्वेसनले सोधेको छ है। मानव फर इक्जाम्पल यो एउटा हाम्रो पोखरी भयो, ल यो एउटा हाम्रो पोखरी भयो हो। पोखरीको छेउमा यसरी उभियौँ, म यसरी उभिएँ पोखरीमा, यसलाई नै हात लगाउनु, यो पोखरी भयो, पोखरीको छेउमा म यसरी उभिएँ भने के हुन्छ? यस्तो गर्नै परेन नि। तपाईँहरू पोखरीतिर घुम्न जानु भएको छ होला नि, पोखरीतिर घुम्न जानु भएको छ कि छैन? लगेरै जानु भएको छ होला नि, लगेरै जानु भएको छ होला भाइ बहिनीहरूलाई। हो भाइ बहिनी सकारात्मक सोच्नु पर्यो नि, भाइ बहिनीहरूलाई त घुम्न लगेर जानु भएको छ होला होइन? ल हो, ट्याक्कै त्यही सम्झिनु, कुरो मिलिहाल्छ। ल अब हेर्नु, मानौ म यसरी पोखरीमा उभिएँ, हेर्नुहोस् है साथीहरू, म यसरी पोखरीको छेउमा उभिएँ भने मैले यसरी हेर्दा, पोखरीको छेउमा उभिएर यसरी हेर्दाखेरि ठ्याक्कै के हुन्छ? टाउको अपोजिट हुन्छ कि हुँदैन? पोखरीको म यसरी बसेँ अनि पोखरीको माथि छेउमा बसेँ भने मेरो टाउको ठ्याक्क अपोजिट देखिन्छ हो। हो ठ्याक्कै यसरी पोखरीमा बस्दा यस्तो टाउको चाहिँ सिधा तल देखिन्छ नि, यसरी हेर्दा छाया पुरै अपोजिट देखिन्छ, तर दायाँ र बायाँ हात चेन्ज हुँदैन, सेम साइड हुन्छ। टप टु बटम चेन्ज भयो, सिधा टाउको चाहिँ अपोजिट गयो, तर राइट ह्यान्ड र लेफ्ट ह्यान्ड साइड चाहिँ सेम साइड हुन्छ कि, साइड चेन्ज चाहिँ हुँदैन। याद गर्नुभयो? मैले जस्तो दाहिने हात छ भने पोखरीमा पनि दाहिने हातै हुन्छ, दाहिने साइडमा हुन्छ, बायाँ हात छ भने पोखरीमा पनि के हुन्छ त? बायाँ हात नै हुन्छ। भनेको वस्तुको आकृति पोखरीमा भन्नुको अर्थ पानीमा चाहिँ के हुने रहेछ त भन्दा टप टु बटम चेन्ज हुन्छ, टप टु बटम चेन्ज हुन्छ, तर सेम साइड। हेर्नु है, सेम साइड, साइड चेन्ज चाहिँ हुँदैन हो। हातको साइड दायाँ हात दाहिने हाततिरै हुन्छ, बायाँ हात बायाँतर्फ हुन्छ, टप टु बटम ठ्याक्क अपोजिट चाहिँ हुन्छ। भयो, टप टु बटम चेन्ज हुन्छ, सिधा उल्टो तलमाथि साटिन्छ, तर दायाँ र बायाँ साट्न चाहिँ पाइँदैन। वस्तुको आकृति पानीमा टप टु बटम चेन्ज हुन्छ, तर सेम साइड भयो। नभए अर्कोचोटि पोखरीतिर लिएर गएको बेला भन्ने एक्सक्युज मी एकैछिन रोक ल भन्ने, यसरी बस्ने अनि त्यो आफू हेर्ने। ल अब त्यसो हो भने अब इङ्ग्लिस अल्फाबेटहरू जस्तै यहाँ हेर्नुहोस् है, ए होइन, B C D T J G होइन, इङ्ग्लिस लेटरहरू। अब यिनीहरू पानीमा चेन्ज हुने भने कस्तो त भन्दाखेरि यो ए छ नि, यसलाई पानीमा कस्तो, यो टप टु बटम यस्तो देखिन्छ पानीमा, ए हेर्नुहोस् है, ए पानीमा यस्तो देखिन्छ। बी पानीमा चेन्ज हुन्छ कि हुँदैन? ल लेख्नु त च्याटमा, च्याटमा लेखाउँ त साथीहरू, बी पानीमा चेन्ज हुन्छ कि हुँदैन? बी पानीमा चेन्ज हुन्छ। अब यहाँ अब आफ्नो आफ्नो स्टाइलको बी हुन्छ होइन। वास्तविक क्यापिटल बी भनेको चाहिँ माथिको भाग सानो तल्लो भाग ठुलो, यसरी लेख्नुपर्छ है। वास्तविक क्यापिटल बी भनेको त यो हो नि त, वास्तविक क्यापिटल बी भनेको यो हो नि। तर अब यहाँ अब हाम्रो नेपालमा त सिकाउँदाखेरि अलिकति होइन खतरा खतरा सिकाइदिँदा यस्तो पनि सिकाइदिने हुन्छ, यसरी सिकाइदिने पनि हुन्छ हो कि होइन? होइन यस्तो सिकाउनेहरू पनि हुन्छ नि त। अब नर्मल्ली हामीले लेख्दा त अब हामीलाई याद हुँदैन होइन, यसो यसो हुन्छ। कम्प्युटरमा टाइप गर्दा दुइटै बराबरी देखिन्छ, बीको कम्प्युटरमा टाइप गर्दा दुइटै देखिन्छ, तर रियलमा क्यापिटल बी चाहिँ माथिको भाग सानो तल्लो भाग ठुलो हुनुपर्छ। त्यो भइसकेपछि तपाईँको के हुन्छ त, बी पनि पानीमा चेन्ज हुन्छ। टप टु बटम चेन्ज हुँदा बी पनि चेन्ज हुन्छ, बुझिबक्स्यो? बी पनि चेन्ज हुन्छ भनेर यसरी हामीले बुझ्नु पर्यो है। अब त्यसो हो भने अब यी कसरी लेखिएका हुन्छन् त यी, अब सी सी नै भयो, यी सेम साइड, फेस चेन्ज हुनु पाइएन नि, साइड चेन्ज गर्नु पाइयो त पाइएन, सिर्फ टप टु बटम, सिर्फ टप टु बटम चेन्ज हुनु पर्यो, राइट र लेफ्ट साइड चेन्ज गर्न चाहिँ पाइएन। त्यसो भए डीको यहाँ डी नै हुने रहेछ, यो टीको चाहिँ टी नै हुने, यस्तो टी ठ्याक्कै उल्टिने भयो नि पानीमा टप टु बटम। अब यो जे हेर्नुहोस्, जे हेर्नु सेम साइड, अनुहारको साइड चाहिँ same side, top to bottom change हेर्नु भएको छ है, सबैले हेर्नु भएको छ नि, टप टु बटम चेन्ज, यी फेसको साइड सेम। जस्तो यो जी, जीलाई टप टु बटम चेन्ज गर्ने यी यस्तो यी, तर फेस, उसको फेस चाहिँ सेम साइड होइन। त्यो भनेको अब हामीसँग के हुन्छ त भन्दा इङ्ग्लिस अल्फाबेट 8वटा पानीमा परिवर्तन हुँदैनन्।
अङ्ग्रेजी अल्फाबेट चाहिँ 8वटा पानीमा चेन्ज हुँदैन, सेम टु सेम देखिन्छ। कुन कुन सेम टु सेम देखिन्छ ल लेख्दै जानु च्याटमा। पानीमा कुन कुन सेम सेम देखिँदो रहेछ लेखौँ त। एउटा सेम पानीमा देखिने सी डी हो ई होइन F G H I J K, के पनि सेम देखिन्छ बराबरी, के L M N O P कति 2 4 6 7, अर्को एक्स। ल हेर्नुहोस् ऐनामा पानीमा चाहिँ सेम देखिने 8वटा लेटरहरू होइन, पानीमा सेम देखिने चाहिँ कतिवटा छन् त? 8वटा लेटरहरू चाहिँ पानीमा सेम देखिन्छन्। सर 9 होइन र भन्नुभएको छ, 9 भनेको अर्को कुन चाहिँ गर्नु मन लाग्यो भन्नु त, म चेन्ज गरेर देखाइदिन्छु। एफ चेन्ज हुन्छ नि, यस्तो एफ हुन्छ, पानीमा चाहिँ यस्तो एफ हुन्छ, चेन्ज भयो नि त टप टु बटम। जेड, अनि जेडको अनुहारै चेन्ज हुन्छ नि त, यस्तो जेड छ, अब पानीमा यो आइपुग्दा यस्तो हुन्छ, यस्तो भइछ, यो भाग तल आउने हो नि त, यो फेस यहाँ आउँछ नि त, फेसको भाग यहाँ आउँछ, अनि यो यस्तो हुन्छ, जेड पनि चेन्ज हुन्छ, सब चेन्ज हुन्छ। एस हुन्छ कि नै भनेर चेक गर्नु नि, एस भइहाल्छ नि, यस्तो एस छ टप टु, यो टप टु बटम आउँदा यो यस्तो भयो नि त। ल हेर्नुहोस्, कुरा बुझ्नुभयो? डब्लु चेन्ज हुँदैन त, झन् डब्लु त झन् प्रष्टै चेन्ज हुन्छ, यस्तो डब्लु छ, पानीमा चाहिँ यो भाग तल आउँछ, एम भन्छ डब्लु चेन्ज भएर। भनेको इङ्ग्लिस अल्फाबेट चाहिँ कतिवटा ऐनामा परिवर्तन नहुने कतिवटा रहेछन् लेख्नुहोस् त सबैले। इङ्ग्लिस अल्फाबेट ऐनामा चाहिँ कतिवटा चेन्ज हुँदैनन् ल लेखौँ। बी चेन्ज हुन्छ, बी त तपाईँले हेर्दा मात्रै चेन्ज हुँदैन, यस्तो ठुलो तलको भाग अलि मोटो लेख्नुपर्छ कि बीको, अब पानीमा यस्तो हुन्छ। ऐनामा कतिवटा परिवर्तन हुँदैनन्, खोइ लेखेको साथीहरू, इङ्ग्लिस अल्फाबेटहरू ऐनामा चाहिँ कतिवटा परिवर्तन हुँदैनन् त? 11वटा। पानीमा परिवर्तन नहुने कतिवटा रहेछन्? इङ्ग्लिस अल्फाबेट पानीमा परिवर्तन नहुने चाहिँ कतिवटा रहेछन् त? 8वटा। भने ऐना र पानी दुवैमा परिवर्तन नहुने, ऐना र पानी दुवैमा परिवर्तन नहुने है। अब त्यो पनि लेखिहालौँ। ऐना र पानी दुवैमा परिवर्तन नहुने, ऐना र पानी दुवैमा परिवर्तन नहुने। हाई अक्स, हेर्नुहोस् है, हाई अक्स चारवटा लेटरहरू चाहिँ त्यो ऐनामा पनि चेन्ज हुँदैन, पानीमा पनि चेन्ज हुँदैन। ल हेर्नुहोस् है, ऐनामा मात्र चेन्ज नहुने 11वटा छन्, पानीमा मात्र चेन्ज नहुने 8वटा छन्। ऐना र पानी दुइटैमा सेम हुने के, चेन्ज हुँदा पनि सेम नै देखिने कि, परिवर्तन नहुने भनेको चेन्ज हुँदा पनि सेम देखिने चाहिँ कतिवटा रहेछन् त भन्दा हामीसँग 4वटा रहेछन्। के के हुन् त भन्दा हाई अक्स, HIOX, ऐना र पानी दुवैमा परिवर्तन नहुने हामीसँग 4वटा लेटरहरू छन्। ती के के हुन् त भन्दा हाई अक्स, HIOX। बुझिबक्स्यो? खोइ त साथीहरू, बक्स्यो कि बक्सेन? बक्स्यो। ल ल, अब त्यसै म क्वेसन दिन्छु है त वाटर इमेजको। Find the water image, find the water image of, find the water image of Dailekh. दैलेखको water image पत्ता लगाउनुहोस् भनेर हामीलाई क्वेसनले सोध्यो है। सबै साथीहरूले अप्सन सार्नुहोस् है साथीहरू, अप्सन सारिएन भने हुँदैन नि फेरि। Find the water image of Dailekh भनेर सोध्यो।
ल ल पत्ता लगाउनुहोस्। ल सबैले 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 एन्सर लाउनुहोस्। लाइभमा हेरेको साथीहरू खोइ एन्सर लगाएको, एन्सर लगाएको खोइ त? लाइभमा, फेसबुक लाइभमा, टिकटक लाइभमा हेरिरहेको साथीहरू एन्सर लाउनु पऱ्यो, सेयर गर्नु पऱ्यो। लाइभलाई सेयर गरे खोइ त साथीहरू? लाइभलाई सेयरै गर्नु भएको छैन। सबै लाइभ सेयर गरौँ पहिला, होइन? के के हो साथीहरू? क्लासमा भएको साथीहरू भन्नु त, लाइभ हेरेपछि लाइभ सेयर गर्नु पऱ्यो नि त। 10-15 वटा सेयर गर्नु पऱ्यो नि सबैले, आफ्नो फेसबुकमा लाइभ सेयर गरिदिने, व्यापक गर्ने, लु है हो भन्ने बनाउनु पऱ्यो नि त, होइन? ल साथीहरू अलिकतिले आलु खानु भएको छ है साथीहरू। हो इक्जाममा नि यस्तै हुन्छ कि हामीले हेर्दा ट्याक्कै मिलिरहेको हुन्छ, ठ्याक्कै एउटा लेटरले बिगारेर हुन्छ, एउटा लेटरले बिगारेर। सबले एन्सर लाउनु न, पहिले एन्सर लाउनु न, कुन एन्सर लाउनुहुन्छ? एन्सर लाउनु, अनि त्यसपछि म भन्छु। सबै लाउनु त, कुन चाहिँ अप्सनमा बढी आउँदो रहेछ, कुन चाहिँ अप्सनमा बहुमत आउँदो रहेछ साथीहरू? ल find the water image of Dailekh, top to bottom, तर साइड चेन्ज गर्न पाइँदैन। साइड चेन्ज गर्न पाइँदैन भने चाहिँ यो अन्तिमको सुरुमा आएन के। मिरर इमेजमा चाहिँ अन्तिमको अगाडि आउने हो, मिरर इमेजमा चाहिँ अन्तिमको अगाडि आउने हो, किनभने त्यो मिरर इमेज भनेको दायाँ बायाँ चेन्ज हुन्छ, मिरर इमेज भनेको दायाँ बायाँ चेन्ज हुन्छ, त्यो कारणले अन्तिमको अगाडि आउने हो। वाटर इमेजमा top to bottom, water image भनेको टप टु बटम भनेको होइन त, टप टु बटम तर सेम साइड, सेम साइड, एउटै साइडमा हुन्छ। त्यो भनेको यसरी अन्तिमको अगाडि आउने होइन, यसमा झुक्किनु भयो नि, यहाँ यसमा यो पहिलो र दोस्रो अप्सन तपाईँ झुक्किनै परेन। वाटर इमेज भनेपछि सेम साइड, साइड सेम हुन्छ, टप टु बटम मात्र हुन्छ भने चाहिँ अन्तिमको अगाडि आएन कि। अब यहाँ हेर्नुहोस् option C top to bottom, यी दैलेखको यी DAILEKH दैलेखलाई डी, अब ए को टप टु बटम, I को टप टु बटम, एल हो, एल चेन्ज हुनु पर्यो, ई सेम भयो, के सेम भयो, एच सबै सेम भएर रहेछ। हेर्नु त यहाँ जम्मा ए र एल मात्रै चेन्ज भएर रहेछ, अरू सब आइरहेको रहेछ, चेन्ज नहुने रहेछ होइन। टप सिधा यो टपको भाग बटममा आउने कि, टपको भाग बटममा आयो, I top to bottom, यो एल। अब यहाँ अप्सन सीमा चाहिँ यहाँ एल चेन्ज भएको छैन कि, यो चेन्ज भयो, तपाईँले उस्तै लाग्यो, यहाँ एल चेन्ज गरेको छैन मैले अप्सन सीमा। हेर्नुहोस् त एउटा लेटर ट्याक्कै झुकाउन राखेको छ। अब सी लगाएको जति साथीहरूले त आलु खानुभयो, आलु खाइयो, सी लगाएको जति साथीहरूले आलु खाइयो कि खाइएन? सी लगाएको जतिले आलु खानुभयो, किन भन्दा ऊ यो एल नहेरेर के, टप टु बटम हेऱ्यो खोइ त अनि आलु खाइयो होइन। हो यहाँ हेर्नुहोस् डी यो ए चेन्ज भयो, I L यसरी चेन्ज भयो, एन्सर के रहेछ? Option number D. Answer के रहेछ त? Option number D. कसले फर्स्टमा लाउनु भएको थियो डी लेख्नु त च्याटमा, डी फर्स्टमा लगाएको साथीहरूले मी लेख्नु त फर्स्टमा, त्यो पछि भनेपछि होइन, सुरुमै, सुरुमा मिस्टेक नगरिकन डी एन्सर लगाएको को कोले मी लेखौँ? सुरुमै मी लेखेको साथीहरू को को हुनुहुन्छ लेख्नु त, सुरुमै डी लेखेको, सुरुमै अप्सनमा डी मैले भन्नु अगाडि। ल खै ठिक छ, ल बधाई छ। ल अब सुन्नुहोस् है, अब एकछिन ध्यान दिएर सुन्नुहोस् है। यसमा क्वेसन धेरै हुन्छ कि कतिवटा क्वेसन प्र्याक्टिस गर्ने त लाखौँ क्वेसन हुनसक्छ। तपाईँले सल्भिङ प्याटर्न सिक्नु पर्यो, यो क्वेसनलाई मैले कसरी सल्भ गर्ने भन्ने कुरा सिक्ने हो नि त होइन। अब जस्तो अब यो क्वेसन पेपर भयो, सबैले ध्यान दिएर हेर्नुहोस् है, क्वेसन पेपर भयो, यो क्वेसन पेपरलाई find the mirror image of mirror image, mirror image भनौँ भने क्वेसन पेपरलाई ठ्याक्कै पछाडिबाट हेर्नुभयो भने के पत्ता लाग्छ? लेख्नु त च्याटमा। क्वेसन पेपरलाई ठ्याक्कै पछाडिबाट हेऱ्यौँ भने के पत्ता लगाउन सक्छौँ हामीले? मिरर इमेज पत्ता लगाउन सक्छौँ होइन। क्वेसन पेपर ठ्याक्कै पछाडिबाट हेऱ्यौँ भने के पत्ता लाग्दो रहेछ त? मिरर इमेज पत्ता लाग्छ। तर अहिले हामी के पढिरहेछौँ? Water image. Question पेपरलाई ठ्याक्कै पछाडिबाट हेर्नुभयो भने मिरर इमेज पत्ता लाग्छ। क्वेसन पेपरलाई ठ्याक्कै पछाडि गरेर पेपरलाई उल्ट्याउनु पर्यो के, अनि वाटर इमेज पत्ता लाग्छ। ल गरी हेर्नुहोस्, घरमा कपी चेक गरी हेर्नुहोस्, सबैले कपी चेक गर्नुहोस्। क्वेसन पेपरलाई ठ्याक्कै पछाडि गरेर अनि उल्टो बनाउनु भयो भने के पत्ता लाग्छ त? यहाँ ट्याक्कै जुन चाहिँ अप्सनमा प्रष्ट एबी त्यो लेखेको वर्ड लेखेको लेटरहरू प्रष्ट हुन्छ, त्यो चाहिँ राइट एन्सर हुन्छ कि। मुसुको हाँसियो। ल ल हेर्नुहोस् है, सबैले है, को को मुसुको हाँस्नुभयो लेख्नु त। ठ्याक्कै पछाडिबाट हेऱ्यो भने मिरर इमेज, ठ्याक्कै पछाडि गएर त्यो पेपरलाई तपाईँले उल्ट्याइदिनु भयो भने त्यो के हुन्छ त? Water image. पछाडिबाट मात्रै हेर्नुभयो भने मिरर इमेज। प्र्याक्टिस गर्नु है साथीहरू, फेरि इक्जाममा आउँछ नि क्वेसन, क्वेसन आउँदा ओहो कति सजिलो आएछ भनेर मुसुक्क हाँस्ने, अनि लौ सरले पछाडिबाट भन्नुभएको थियो कि पछाडि गएर उल्टो, यहाँ त दुइटै एन्सर राखिदिए आउँछ, यहाँ दुइटै राखेको छ नि एन्सर मैले, छैन?
मिरर इमेज भएको नि अप्सनमा हुन्छ, वाटर इमेज भएको नि हुन्छ। ल अब पछाडि मात्रै हो कि पछाडि गरेर उल्टो मान्छे त्यही तिरिमिरी भइरहेको हुन्छ। यस्तो कुराहरू तपाईँहरूले ख्याल गर्नुपर्छ। अब झुकिनुहुन्छ त? नेपाली शब्द, नम्बर, सिम्बोल जे भए पनि भयो, ठ्याक्कै पछाडि गर्नुभयो भने मिरर इमेज, ठ्याक्कै पछाडि गरेर तपाईँले पेपरलाई उल्टाइदिनु भयो भने त्यो के भयो त? वाटर इमेज हुन्छ। ल बुझिबक्सेपछि बुझिबक्स्यो भनेर लेख्नु, बुझिबक्स्यो? ल अब त्यसो हो भने हामी फिगर सम्बन्धी मिरर र वाटरको फिगर सम्बन्धी मिरर र वाटर इमेज हो। यो मिरर इमेज र वाटर इमेजको चित्र सम्बन्धी पनि हुन्छ के साथीहरू, फेरि यसको चित्रहरूको पनि मिरर र वाटर पत्ता लगाऊ भन्छ। अब इक्जाम्पल म सिकाउँछु अनि म तपाईँलाई आइडिया सिकाउँछु है। अब यो एक्स चित्र भयो, मानौ यो एक्स चित्र भयो हो। अब यो एक्स चित्रमा यहाँ चाहिँ एउटा फुलको पात छ, यसरी यस्तो फुलको पात छ एक्स चित्र होइन, एक्स चित्र भयो, यसको फुलको पात छ। अनि इक्जाममा के भन्छ त भन्दा अप्सनहरू एबिसिडी अप्सनमा होइन, अप्सनमा चाहिँ यसको लागि दिएको चित्रको ऐनामा आकृति कुन हुन्छ, find the mirror image of figure X भनेर दिन्छ। Option A, option B, option C, D राखिदिएको हुन्छ। Find the water image of figure X भन्छ, एबिसिडी अप्सन राखिदिएको हुन्छ। अब यसको मिरर इमेज के हुन्छ त? मिरर इमेज के हुन्छ यसको? मिरर इमेज कस्तो हुन्छ? मिरर इमेज भनेको के हो ल भन्नुहोस् त? मिरर इमेज भन्ने बित्तिकै तपाईँले के बुझ्नुहुन्छ? लेखौँ लेखौँ च्याटमा। मिरर इमेज भन्ने बित्तिकै right to left, right to left, top to bottom होइन, टप टु राइट होइन। मिरर इमेज भनेको right to left, left to right. मेरो दाहिनेतिर फर्केका वस्तुहरू बायाँ फर्किन्छन्, बायाँ फर्केका वस्तुहरू दाहिने फर्किन्छन्, दाहिनेतिरको वस्तु बायाँ, बायाँतिरको वस्तुहरू दाहिनेतिर फर्किन्छ। हो त्यो के हो त? मिरर इमेज हो। त्यसो भए यसको मिरर इमेज चाहिँ कस्तो बन्दो रहेछ भन्दा यहाँ हेर्नुहोस्, राइट टु लेफ्ट सेम यही चित्र, right to left, right to left भनेपछि यो पात त यहाँ नजिक गएर बस्दो रहेछ। ल हेर्नुहोस्, मिरर इमेज भयो कि भएन? एक्स चित्रको मिरर इमेज भनेको के हो त? राइट टु लेफ्ट चेन्ज हुँदो रहेछ, चित्रहरू राइट टु लेफ्ट चेन्ज हुँदो रहेछ। यसलाई के भनिँदो रहेछ त? मिरर इमेज भनिँदो रहेछ। अब फेरि यसकै वाटर इमेज होइन, find the water image of figure X भनेर दियो। अब यसको वाटर इमेज चाहिँ कस्तो हुन्छ त? ल हेर्नुहोस्, वाटर इमेज भनेको के हो ल भन्नुहोस्। वाटर इमेज बन्नको लागि कसरी चेन्ज हुन्छ त्यो कुरा दिमागमा सेट हुनु पऱ्यो कि। मिरर हुन right to left, left to right change हुन्छ भने वाटर हुन कस्तो चेन्ज हुन्छ भन्दा टप टु बटम तर same side, top to bottom तर सेम साइड। वाटर इमेजलाई के हुँदो रहेछ? टप टु बटम तर same side, top to bottom change हुनु पऱ्यो तर सेम साइड। भनेपछि यो चित्रको यो साइड चाहिँ सेम हुनु पऱ्यो, माथिको भाग ट्याक्कै तल आउनु पऱ्यो कि। वाटर इमेज भनेको top to bottom same side, water image भनेको top to bottom same side. ल हेर्नुहोस्, ल हेर्नुहोस्, वाटर इमेज भनेको के भयो त? टप टु बटम तर सेम साइड। ल क्लियर हुनुभयो? मिरर भनेको के रहेछ? Right to left. Mirror भनेको के रहेछ? राइट टु लेफ्ट रहेछ। वाटर इमेज भनेको के रहेछ त? टप टु बटम तर same side, top to bottom तर सेम साइड। ल अब लाइभको साथीहरू सबैजना हुनुहुन्छ नि, अब यसको चित्रको हेर्ने तरिका सिकाउँ अर्को, अलि चाँडो हेर्ने तरिका आइडिया सिकाउँ। ल लाइभमा हेरेको साथीहरू पहिला सेयर गरौँ त सबैले। ल म यहाँ चित्र बनाउँदै गर्छु, क्लासमा भएको साथीहरूले पनि सेयर गर्नु है त। मेरो पेजबाट पनि लाइभ भइरहेछ, टिकटकबाट पनि भइरहेछ, अब व्यापक सेयर गर्नु है। म यहाँ चित्र बनाउँछु, आइडिया सिकाउँदै गर्छु, ठिक छ? ल अब इक्जाममा चाहिँ क्वेसन कसरी आउँछ भने चाहिँ अनि कसरी गर्ने है त, म आइडिया सिकाउँछु। सकेसम्म तपाईँले त्यो भनेरै बुझ्ने होइन, भनेरै गर्नुभयो। मैले right to left top to bottom भनेर जसरी भनेको छौँ नि त्यो दिमागमा बुझ्नुभयो भने सुनमा सुगन्धै भयो, एकदमै राम्रो भयो होइन। अब त्यो बुझ्नु भएको छैन भने चाहिँ अब हामीले अर्को आइडिया पनि छ कि अलिअलि यसो मुसुक्क हाँस्नेवाला आइडियाहरू त हुन्छ नि त हामीसँग, हुन्छ कि हुँदैन? फ्याट्टैवाला आइडिया सिकाउँछु है त। च्याटमा लेख्नु नि, च्याटमा लेख्नु कस्तो लागिरहेछ क्लास, कस्तो लागिरहेछ च्याटमा लेख्नु त, म यहाँ बनाउँदै गर्छु।
ल मजा लागिरहेछ। सधैँ यस्तै क्वेसन कि यता फर्कायो एन्सर, यस्तो गर्यो एन्सर, सब यस्तै भइदियो कस्तो राम्रो हुन्थ्यो होला होइन। ल म देखाउँछु, तपाईँहरूलाई नै देखाउनु बनायो। जस्तो यो क्वेसन आयो इक्जाममा यो के आयो त, क्वेसन आयो। क्वेसन दिएको एक्स चित्रको ऐनामा आकृति पत्ता लगाउनुहोस् भनेर हामीलाई क्वेसन सोधेको छ। हामीले तपाईँहरूले के त्यो स्कुलमा पढ्ने बेला नेपालको नक्सा बनाउन होइन, यसरी के नक्सा बनाउँदा यसरी छाप लाउने सिस्टम के यसो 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 के नि हेर्नुहोस् है साथीहरू होइन, यसो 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 गर्ने होइन होइन। अनि मुटुको चित्र बनाउनु होइन, त्यो पातहरू फुलहरू होइन, चित्र बनाउँदा यसो छाप बसाल्ने आइडिया सिक्नु भएको थियो पहिले, त्यसमा त तपाईँहरू च्याम्पियनै हुनुपर्ने हो नि। हजुरकै क्लास लिनु मात्रै एमबिसन जोइन भएको। ल thank you. यस्तोमा त तपाईँहरू च्याम्पियन होला नि, छाप लाउने भनेर बुझ्नुभयो। त्यो चित्रमा के, चित्रमा चाहिँ जस्तै नेपालको नक्सा मुटुको चित्रहरू बनाउनु पर्थ्यो नि त स्कुलमा, अनि त्यतिखेर चाहिँ तपाईँहरूले यसो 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 के होइन बनाउने, अनि यसलाई ट्याक्कै छाप लाउनु, फोल्ड गरेर छाप लगाएपछि ट्याक्कै आउँछ नि चित्र, गर्नुभयो हो। त्यस्तै सुन्नुहोस् है, इक्जाममा यो मिरर इमेज वाटर इमेज सोधिरहेको छ होइन, अनि यो यसको फर्स्ट त तपाईँहरूले चित्र हेरेर गरिहाल्नुहुन्छ, right to left, top to bottom, left to right यस्तो हेर्नुभयो भने हेर्दै थाहा हुन्छ। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ, चित्रहरू सानो सानो चित्रहरू दिइरहेको हुनसक्छ कि, सानो सानो बनोट भएको चित्र दिन्छ, तिनीहरूको फेसिङ डिरेक्सनले गर्दा तपाईँहरूलाई दुःख दिन्छ कि, फेसहरू चाहिँ यता र यता चुच्चोले गर्दा दुःख दिइरहेको हुन्छ कहिलेकाहीँ। हो त्यस्तो भयो, म बिगार्छु कि जस्तो भयो, इक्जाममा क्वेसन आइहालेछ भने तपाईँले यसो छाप लाउने हेर्नुहोस् है, क्वेसनलाई अलिकति चित्रलाई डार्क गर्ने हेर्नु है, यसो चित्रलाई डार्क गर्ने। अब तपाईँले मिरर इमेज भयो होइन, डार्क गर्ने भनेर त बुझ्नुभयो नि, यसो केर्ने भनेर बुझ्नुभयो नि होइन, चित्रमा यसो बोल्ड गर्ने, केर्ने, हाइलाइट गर्ने, छाप बसाल्नलाई केर्ने। मिरर इमेज भनौँ भने त्यो क्वेसन पेपर नै हो नि त यो त, त्यो यहाँ चाहिँ अप्सन सबै राखिदिए हुन्छ, हेर्नु एबिसिडी अप्सन सबै राखिदिए हुन्छ। मिरर इमेज भनौँ भने ठ्याक्कै यो पेपरलाई राइट टु लेफ्ट छाप बसालिदिने कि यसरी हेर्नु है। अब यहाँ क्यामेराले गर्दा अलिक तपाईँले देख्न अलिक सम्भव हुँदैन, राइट टु लेफ्ट यसरी छाप बसालिदिने, छाप बसालिसकेपछि यहाँ मधुरो छाप आउँछ, कपी यहाँ केरी हेर्नुहोस् त, ठ्याक्कै मधुरो छाप आयो नि। अब यसले त डिरेक्सन देखाउँछ, यता यता चुच्चो कतातिर छ ठ्याक्कै थाहा हुन्छ नि हो। अनि त्यही चित्र यी नजिक अप्सन एबिसिडी अप्सनमा प्रष्टै देखिन्छ कि, त्यो चाहिँ के भयो त राइट एन्सर भयो। मिरर इमेज भन्यो भने यसरी राइट टु लेफ्ट छाप बसालिदिने, यस्तो छाप बसालिदिने, हेर्ने ओपन गरेर। वाटर इमेज भनौँ भने यसलाई ठ्याक्कै यो हाइलाइट गर्ने, छाप बस्ने गरी top to bottom, top to bottom. Water image भन्यो भने टप टु बटम चाहिँ तपाईँले के गरिदिनु त यसरी छाप बसाल्ने अनि ओपन गर्ने। यहाँ नजिक मधुरो छाप आउँछ, यहाँ तपाईँले देख्न सक्नुहुन्न, यहाँ मधुरो छाप आउँछ। त्यो आउने बित्तिकै सानो सानो चित्रहरूको फेसिङ डिरेक्सन थाहा हुन्छ, त्यति भए चाहिँ अप्सन यी नजिक हुन्छ। अनि यति गरेर चाहिँ के गर्ने लास्टमा मिरर इमेज भने चाहिँ राइट टु लेफ्ट छाप लाउने, मधुरो छाप आउँछ त्यो हेरेर अप्सन पत्ता लाउने। वाटर इमेज भन्यो भने टप टु बटम छाप लाउने, टप टु बटम छाप लाउने, अनि यी नजिक अप्सन हुन्छ, ट्याक्कै चित्र पत्ता लगाउनु। अनि के गर्ने, मुसुक्क हाँस्ने, छेउको यसो तनाव लिएर आउँछ, यता हो कि यता हो भन्छ, तपाईँले मुसुक्क हाँस्ने, अँ साथी गरिराख्नु भने आफू चाहिँ छाप भयो। ल यसो भए चाहिँ अभ्यास गर्ने है। अभ्यास छ नि चाहिँ कतिमा छ, यहाँ छ, म तपाईँहरूलाई बुझाउँछु। सबै तरिका चाहिँ यही हो है। यसरी यसरी राखिदिएको छु मैले यहाँ पेज नम्बर, यो सबै आजै गर्ने है तपाईँहरूले। 428 कति बेला छ, 428। ए अ सबै लेखिदिएको छु मैले, सबको बनाइदिएको छु। 423, पेज नम्बर 423 मा छ। यसरी अल्फाबेटहरूको नि हुन्छ, पछाडिपट्टि तपाईँहरूको के हुन्छ यसरी चित्रहरूको हुन्छ। एक चित्र यहीँ माथि राखेको हुन्छ कि, एक चित्र राख्छ। अब यसलाई पत्ता लगाउनु भयो, सिधै पत्ता लागिहाल्यो। यदि यहाँ पत्ता लागेन भने चाहिँ तपाईँले के गर्नु भन्दा यसलाई के बोल्ड गर्ने, अहिले भने जस्तो टक्कै छाप लगाइदिने होइन। यसरी राखिदिएको छ चित्रहरू ठ्याक्कै एक चित्रमा एक चित्र हेरेर अप्सन पत्ता लाग्यो, लागेर नि एक चित्रमा केर्ने, बोल्ड गर्ने, त्यही क्वेसन पेपर त छाप लाउने नि त। काठमाडौँ ए सबै बुक पसलमा पाउँछ। ठ्याक्कै यो कभर यसलाई स्क्रिनसट राख्ने कि, तपाईँले कहाँ पाउँछ भनेर सोध्नै पर्दैन। कभर स्क्रिनसट राखेर बुक पसलमा गएर देखायो भने बुक पसलले ल्याइहाल्छ नि। वेट 2 किलो छ, किताबको वेटै 2 किलो छ, जस्ट आइक्यू मात्र है, अल इन वान आइक्यू कुबेर सरको। ल अब अर्को, अब यति कुरा जान्यौँ। अझै के जान्नु बाँकी छ भने घडीको समय ऐनामा पत्ता लगाउने, घडीको समय ऐनामा पत्ता लगाउने। अब हाम्रो काम के हो त भन्दा घडीको समय चाहिँ ऐनामा पत्ता लगाउने, ठिक छ। अब त्यो भनेको चाहिँ कस्तो भन्दा यहाँ क्वेसन लेख्नुहोस् त। एउटा घडीमा, सबैले कपीमा लेखौँ, एउटा घडीमा 7:43 बजेको छ भने सो घडीले ऐनामा कति समय देखाउँछ? हेर्नुहोस् है, एउटा घडीमा 4:43 गएको छ भने सो घडीले अब ऐनामा 7:43 समय भएको घडीलाई ऐनामा देखायौँ भने त्यो घडीले ऐनामा कति समय चाहिँ देखाउँछ त भनेर हामीलाई क्वेसनले सोध्यो, ठिक छ। अब यसको नोट लेखौँ त। नोट, घडीको समय ऐनामा पत्ता लगाउन, घडीको समय ऐनामा पत्ता लगाउन 11:60 वा 23:60 बाट घटाउने। ल हेर्नुहोस् है, घडीको समय ऐनामा पत्ता लगाउनलाई के गर्नुपर्ने रहेछ, 11:60बाट घटाइदिनु भयो भने ट्याक्कै आउँदो रहेछ होइन। घडीको समय ऐनामा पत्ता लगाउनलाई 11:60बाट घटाए पनि मिल्यो, 23:60बाट घटाए पनि मिल्यो कि। ल घटाइ हेर्नुहोस् त। अब क्वेसनले दिन्छ एउटा घडीमा 7:43 गएको छ भने सो घडीले ऐनामा कति समय देखाउँछ, सो घडीले ऐनामा कति समय देखाउँछ भनेर सोधिदियो भने 7:43 बज्यो भने त्यसलाई ट्याक्कै 11:60 माइनस 7:43 यसरी घटाइदिने। यता कति भयो, 17, 7 4 11, 4:17। ल हेर्नुहोस्, भनेको 7:43 भएको घडीलाई ऐनामा देखाउने हो भने त्यसको समय चाहिँ 4:17 देखिँदो रहेछ। एक मिनट तलमाथि पर्दैन, एकुरेट हुन्छ, 100% एकुरेट हुन्छ है। यो घडीको समय ऐनामा चाहिँ 100% एकुरेट हुन्छ, एक मिनट पनि तलमाथि पर्दैन होइन। अब त्यस्तै अब यो 23:60बाट भनेको के हो सर भन्दा तपाईँले यसलाई 23:60बाट घटाए पनि हुन्छ कि, 23:60बाट तपाईँले 7:43 घटाउनु भयो भने पनि मिल्छ। 17को 17 आयो। अब यतापट्टि कति भयो त यो 16, 23मा 7 घटाउँदा त 16 भयो, 16:17 गयो। 16 भनेको के हो, 13 1 14 2 15 3 16 4 हो। यसलाई 16 17 भनेको 4 17, कुरा एउटै हो कि होइन? 16 17 भन्नु र 4 17 भन्नु एउटै हो नि त हो। अब त्यो 23:60बाट घटाउनुहोस् भने कहिलेकाहीँ चाहिँ तपाईँलाई एउटा घडीमा 11:13 गएको छ भने सो घडीले ऐनामा कति समय देखाउँछ, ल निकाल्नुहोस् त। 11:13 गएको घडीले ऐनामा कति समय देखाउँछ? ल सबैले च्याटमा एन्सर लेख्नुहोस्, च्याटमा एन्सर लेख्नुहोस्, सबले च्याटमा एन्सर लेख्ने। खोइ एन्सर, खोइ एन्सर साथीहरू, एन्सर लेख्नु पर्यो, त्यत्तिकै हेरेर हुँदैन नि, च्याटमा एन्सर लेख्नु पर्यो, अनि पो बुझेको नबुझेको थाहा हुन्छ त। अब जस्तो कहिलेकाहीँ त्यो 11 बजे हुन चाहिँ यो 12 बजेबाट हो घटाउने, यो घटाउने भनेको चाहिँ खास 12 बजेबाट हो, त्यसलाई 23:60बाट घटाउनुहोस् किन भनेको भन्दा तपाईँलाई मिनेट हिसाब गर्न सजिलो हुन्छ कि होइन। 12 बजे भन्नु, 11:60 भन्नु र 12 भन्नु एउटै हो, 11:60 भन्नु र 12 भन्नु कुरो एउटै हो, एउटै हो नि त। तर अब यो पछाडि 60 मिनट किन राखेको भन्दा मिनट घटाउन सजिलो हुन्छ, एकुरेट एक मिनट तलमाथि पर्दैन, एक मिनट तलमाथि पर्दैन, एकुरेट आउँछ है। अब 11:13 बजेको, 11:13 घडीलाई ऐनामा देखायो भने त्यसले कति समय देखाउँछ त भन्दा यसलाई हामीले के गर्छौँ, 23:60बाट घटाउन सजिलो हुन्छ। अब तपाईँले 11:60बाट घटाइदिने हुन्छ नि, 0 हुन्छ, कुरो एउटै हुन्छ, 0 भनेको 12 हो, कुरा त एउटै हो, बुझ्नुभयो भने त कुरो एउटै हुन्छ। खैर गाह्रो भयो भने यही 11 13 घटाइदिनु भयो भने यहाँ मिल्छ। 60मा 13 घटाइदिनु भयो भने कति भयो, 47 होइन। यहाँ अगाडि कति भयो, 2 1, 12:47 जाँदो रहेछ। 11:13, 11:13 गएको घडीलाई ऐनामा देखाइयो भने त्यो चाहिँ के हुँदो रहेछ त, 12:47 समय देखाउँछ भनेको कि होइन। त्यो चाहिँ दुईवटा घडी इनर्जी बनाएर चेक गरे नि हुन्छ। 11:13 13 मिनट भनेको 13 मिनट भनेको 5 10 भनेपछि यति यतिसम्म गएको हुन्छ, 11 13 हुन्छ। ऐनामा भन्ने बित्तिकै यो यता आउँछ, यो मिनट सुई यतापट्टि आउँछ, मिनट सुई ठ्याक्कै यतापट्टि आउँछ होइन, मिनट सुई यता आउँछ, 45 46 47, मिनट सुई ठ्याक्कै यता आउँछ, घन्टा सुई यतापट्टि जान्छ, घन्टा सुई 47मा आउँदा त यो 12मा गइसकेको हुन्छ नि त, ठ्याक्कै घन्टा सुई चाहिँ घन्टा सुई 12 क्रस गरे हुन्छ, 12मा होइन, यो ठ्याक्कै यसको यही पोइन्टको यतापट्टि जान्छ, यतापट्टि जान्छ, 11कै सेरोफेरोमा जाने हो नि त। त्यो भनेको 12 बजे भनेको 12 बजेर यहाँ 1को नजिक पुगिसकेको हुन्छ नि त घन्टा सुई, त्यो भनेको 12:47 हो कि यसरी। ल हेर्नुहोस्, हो यसरी चाहिँ हुन्छ। अब हामीले यो बनाएर बस्नु पर्दैन। इक्जाममा चाहिँ तपाईँले घडीको समय ऐनामा पत्ता लगाउनु पर्यो भने 11:60बाट वा तपाईँले 23:60बाट घटाउनु पर्छ भनेर बुझ्नु पर्यो। कसलाई याद भयो लेख्नु त? याद भएको जति साथीहरूले मी लेखौँ त, को कोलाई याद भयो? अब पानीमा यो याद भयो, घडीको याद भयो नि त, घडीको समय ऐनामा पत्ता लगाउनु। अब क्वेसन त जति पनि बन्छ नि त, बुझी बक्सिनु पर्यो, काम सिद्धियो कि बुझी चाहिँ बक्सिनु पर्यो। को कोले बुझी बक्स्यो मी लेखौँ। अब पानीमा चाहिँ यस्तो हुन्छ हेर्नु है साथीहरू, यो पानीमा चाहिँ घडीको समय हो, यो चाहिँ एकुरेट हुँदैन। ऐनामा चाहिँ 100% मिल्छ, एक मिनट पनि तलमाथि हुँदैन। पानीमा चाहिँ अलि नसानो, पानीमा अब कतिपय तपाईँलाई 18:30 होइन, तपाईँलाई 18:30बाट होइन 18:90बाट घटाएर गर्ने भनेर देखाइएको हुन्छ। कतिपय इक्जाम्पलहरू चाहिँ 18:30 18:90बाट गरेर देखाएको हुन्छ, तर सबै मिनटहरू यहाँ मिलिरहेको हुँदैन कि फेरि। ऐनामा कुनै पनि समयको दायाँ बायाँ हुँदैन, सबै 100मा 100% टाइमहरूको मिल्छ। पानीमा चाहिँ सबैको मिल्दैन, 18:30बाट 18:90बाट घटाउने, 30भन्दा माथि गएको 18:90बाट घटाउने होइन, 30 मिनटसम्मकोलाई 18:30बाट घटाउने भनेर राखिएको हुन्छ होइन। कतिपय इक्जाम्पल मिल्ने मिल्ने इक्जाम्पल हुन्छ, तर सबै समय पानीको मिलिरहेको हुँदैन। त्यसो भएको हुनाले घडीको समय हामीले पानीमा चाहिँ पत्ता लगाउन सकिँदैन है। इक्जाममा चाहिँ ऐना घडीको समय ऐनामा पत्ता लगाऊ भनेर सोध्छ, 100% टाइमहरू सबै मिल्नु पऱ्यो नि त। पानीमा पनि मिल्न त मिल्छ, धेरै जस्तो मिल्न आउँछ, कतिपय चाहिँ त्यो समयहरू मिल्न आउँदैन, म्याच गर्दैन कि त्यो घटनाहरू होइन। हो, त्यसो भएको हुनाले घडीको समय पानीमा पत्ता लगाउन सकिँदैन। ठिक छ, ल अब कुरो क्लियर भयो। अब प्र्याक्टिस गर्नु पर्यो। अब घरमा के गर्नु पर्यो त भन्दा केही नभने 40 30 40 30 40। अब यसको त कन्सेप्ट हो साथीहरू, अब क्वेसनै प्र्याक्टिस गरेर आउँछ भन्ने नि हुँदैन। चित्रवाला क्वेसन जति चाहिँ 15-20वटा गर्नु, 15-20वटा गर्नु। अरू त तपाईँले फर्मेट जान्नुभयो, फर्मेट के जान्नुभयो? ऐनामा चाहिँ होइन ओडको चाहिँ मिरर इमेज पत्ता लगाउन पछाडिबाट हेर्ने रहेछ, वाटर इमेज पत्ता लगाउन पछाडिको भागलाई उल्टो गर्नुपर्ने रहेछ होइन। यही होइन त सिकेको। मिरर इमेज पत्ता लगाउनलाई पछाडिबाट हेरिदिए हुन्छ, वाटर इमेज पत्ता लगाउनलाई पछाडि गरेर उल्टो गरिदिए हुन्छ। यति जान्नु भने अरू कुरा सबै लेटरको, नम्बरको, सिम्बलको होइन, कखराको, अआईको, एबिसिडीको जेको गरे पनि ठ्याक्कै पछाडिबाट हेर्ने, ट्याक्कै मिलिहाल्छ। हाँसी बक्सियो? मुसुकै हाँसी बक्सियो साथीहरू? ल ल ओके। नयाँ स्पन, ए टिकटकको मेरो स्पन डान्स हेर्नुभयो म्युजिकवाला, बवाल छ। ल ल ओके, ल बाँकी भोलि गरौँ ल है। ल क्लासको साथीहरू लिभ गर्दा हुन्छ, म लाइभको साथीहरूलाई गफ गर्छु है। अब हामी क्लासको साथीहरू लिभ गरे हुन्छ, म लाइभको साथीहरू। Ambition Guru, ambition Guru, ambition Guru 015970288। तपाईँहरू क्लासको साथीहरू लिभ गरे हुन्छ, म लाइभको नयाँ साथीहरूसँग गफ गर्छु, लाइभमा मात्र गफ गर्छु है। म क्लासमा गफ गर्दिनँ ल। हामीले एम्बिसन गुरुमा हामी सबै, म फेसबुक लाइभमा, टिकटक लाइभमा भएको साथीहरूसँग गफ गर्छु। तपाईँहरू त्यो लाइभतिर आउनुभयो हुन्छ, मेरो टिकटकतिर आउनु न लाइभमा। कुबेर सर, कुबेर अधिकारी हेर्नु आइहाल्छ, कुबेर अधिकारी हानेपछि आइहाल्छ। ल हामीले अनलाइनमा भनेको देशैभरिबाट तपाईँ आफ्नो ठाउँमा, जस्तै दुर्गम ठाउँमा पनि हुनुहुन्छ नि त, हुम्ला डोल्पामा बसेको साथीहरू, तराईको चाहिँ भित्री मधेसमादेखि लिएर को तराईमा बस्नुभएको साथीहरू, पूर्व पश्चिम सबै साथीहरूलाई चाहिँ एम्बिसन गुरुले चाहिँ के हो त भन्दा मान्छे घरमै बसेर पढ्न मिल्ने गरी होइन, जस्तै काठमाडौँ लगायतका ठुल्ठुला सहरहरूमा बस्दाखेरि तपाईँहरूको एक भाडामा पैसा जाने, दोस्रो पढाइमा पनि धेरै पैसा खर्च हुन्छ होइन, इन्स्टिट्युटको चाहिँ कोर्स पढ्न पनि त तपाईँहरूलाई महँगो पर्छ नि त, हरेक हिसाबबाट चाहिँ खर्चिलो। अझै काठमाडौँमा त आएको एकचोटि तयारी गर्न आएर 3 महिना बस्यो भने मान्छेको के भयो, 3-4 महिना कोर्स पढ्नु पर्यो, 3-4 महिना कोर्स पढ्दाखेरि के हुन्छ, तपाईँको 3-4 महिना कोर्सको पेमेन्ट नै 3 गुणा बढी हुन्छ अनलाइनको भन्दा हो। अब दोस्रो के हुन्छ भन्दा 4 महिना होस्टेलमा बस्दा के भयो, किनभने 10-10 हजारको दरले पनि 40,000 होस्टेल फी भयो, 15-20 हजारभन्दा माथि तपाईँको कोर्सको फी भयो, 60-70 पुग्यो। चिया खाजा जाँदा आउँदा गर्दा झन्डै 1 लाखभन्दा माथि चाहिँ तपाईँहरू खर्च आउँछ हेर्नु। तर त्यही कुरा तपाईँहरूले घरमा बस्दा होइन 5-6 हजार, 10,000, 4,000, 3,000 त्यस्तो सेरोफेरोमा होइन 5-6 हजार, 8,000 को सेरोफेरोमा अनलाइनमा घरमै बसेर 1 वर्षसम्म, अझ वैशाखदेखि पढ्नेहरूले त 1 वर्षै पढ्न पाउनुहुन्छ। अहिले पढ्ने साथीहरूलाई नि यो 2082 सालको विज्ञापन खुलेर परीक्षाको दिनसम्म हामी पढाउँछौँ। विज्ञापन सबै खुल्छ साथीहरू, सहसचिव उपसचिवहरूको खुलिसक्यो, कन्फ्युजन भ्रममा हुनै पर्दैन। मङ्सिरमा शाखा अधिकृत खुलिहाल्छ, पुसमा सुब्बा खुलिहाल्छ, फागुनमा खरदारको विज्ञापन खुलिहाल्छ, बिनीको विज्ञापन मङ्सिरमा खुलिहाल्छ, असै इन्सपेक्टरको विज्ञापन खुलिहाल्छ होइन। त्यो लगायत तपाईँहरूको के के हुन्छ त भन्दाखेरि अन्य विज्ञापनहरू बिनी, प्रास, असै इन्सपेक्टर होइन, इभन अहिले चाहिँ राष्ट्रिय अनुसन्धानको अधिकृत सहायकको साथीहरू तपाईँहरू हुनुहुन्छ, शिक्षक सेवा आयोगको चाहिँ तपाईँको माविको चाहिँ यही मङ्सिरको अन्तिम मसान्तसम्म मावि, मङ्सिर पुस माघमा निमावि, वैशाखमा प्रावि भनेको छ। विज्ञापन सबै खुल्छ। तर आफ्नो तयारीलाई मजबुत बनाउनलाई हामीले दैनिक स्टुडेन्टहरूलाई दैनिक 3वटा 4वटा लाइभ क्लासेसहरूको व्यवस्था गरेका छौँ। फर्स्ट पेपरको, त्यस्तै रिटर्नको पहिल्यैदेखि लाइभ क्लासहरू छ। दिनको 3वटा उस्तै 4वटासम्म लाइभ क्लास के अहिले बोले जस्तै यस्तै लाइभ क्लास सरहरू स्टुडियो आएर पढाउनुहुन्छ। साथै तपाईँहरूलाई फुल कोर्सको सुरुमै रेकर्डेड भिडियोको व्यवस्था छ। रेकर्डेड भिडियो हामीले स्टडी मेटेरियलको रूपमा सिलेबसमा जे छ पहिल्यै राखिदिएका छौँ। त्यो तपाईँले भर्ना हुने बित्तिकै मल्टिपल टाइम्स पढ्न पाउनुहुन्छ। जस्तै अब तिहारको फेस्टिभल अहिले सिजन छ नि त, कार्तिक महिनामा यति धेरै चाडपर्वहरू छ होइन। अब तपाईँ त्यसको बिदाको बेला घरमा सदुपयोग गरेर पढ्न पाउनुहुन्छ। हेर्नुहोस्, अनलाइन पढ्नुको फाइदा के, जति पटक भिडियो पढे पनि हुन्छ, जुन जुन टपिक्स गाह्रो लाग्छ त्यही त्यही पढ्न सक्नुहुन्छ। त्यो बनाइएको छ। अझ टियुको उपप्राध्यापकमा कार्तिक 22 गतेसम्म त फर्म भर्ने डेट छ। अब त्यो साथीहरू हुनु त्यो क्लासहरू भइरहेछ, सरहरूले क्लासहरू होइन, यहाँ हाम्रो झन्डै 12वटा स्टुडियो चाहिँ एकैचोटि क्लास भइरहेको हुन्छ होइन। हो, यावत क्लासहरू, अझ शिक्षक लाइसेन्सको क्लासहरू निभाइ भर्खर विज्ञापन भइरहेछ। अनुसन्धानको कति थोरै साथीहरूले फर्म भर्नु भएको छ, फर्म भरेका जति मेहनत गऱ्यो भने योचोटि नाम निस्किने सम्भावना छ। राष्ट्रिय अनुसन्धानमा एनआइटीको अधिकृत सहायकमा अलि बढी फोकस गऱ्यो भने साथीहरूको योचोटि अवसर पनि छ। हो, त्यसो भएको हुनाले तपाईँहरू नयाँ साथीहरू जो जोडिन चाहनुहुन्छ तपाईँहरूलाई हामीले यो तिहार र छठलाई गरेर हामीले 30% डिस्काउन्ट, ग्रान्ड डिस्काउन्ट चाहिँ छुट छ। त्यसपछि चाहिँ तपाईँहरूले फुल पैसा तिर्नुपर्छ। हामीले अस्ति दसैँ तिहारको छुट दिएका थियौँ, अब यसको त टाइम सिधै लाग्यो डिस्काउन्ट सहित 30% डिस्काउन्ट भनेको मेटेरियल किन्ने पैसा पुग्छ साथीहरू होइन। सबै कोर्स छ, मैले यो कोर्स भनिनँ, शाखा अधिकृत नासु खरदार, अनुसन्धान अधिकृत सहायकको, असै इन्सपेक्टरको, बिनी प्रासको साथीहरू, शिक्षक सेवा आयोगको, मावि निमाविको साथीहरू, लाइसेन्सको साथीहरू होइन, टियुको उपप्राध्यापकको होइन लगायत सबै चलिरहेको तपाईँहरूले पढ्न खोजेको सबै क्लासहरू हामीले व्यवस्था गरेका छौँ। दैनिक लाइभ क्लास, यसमा 30% ग्रान्ड डिस्काउन्ट छ। यो फेस्टिभलकै बेला हो, फेरि त्यसपछि फुल पैसा तिर्नुपर्छ भने म साँच्चीकै तयारी गर्छु भनेर जुट्न खोजेको साथीहरू चाहिँ यसमा जोडिनु होला। तपाईँहरूलाई यो अवसर पनि हो, आफू जोडिए पनि आफ्नो भाइ बहिनीहरूलाई पनि जोडिदिने होइन, भाइ बहिनी साथीहरूले पढ्छु भनेको साथीहरूलाई चाहिँ अवसर हो नि त। अब मान्छेको के हुन्छ, बिदाको बेला किन भर्ना गर्नु भन्ने हुन्छ, बिदा भर्ना गर्ने यस्तो अफरको बेला हो नि। यही कुरो पछि चाहिँ तिहार सकिएपछि चाहिँ पढ्न सुरु गर्छु म कार्तिकमा भनेर बस्यो मान्छेले 10 दिन अगाडि भर्ना गर्यो, 10 दिन घरमा पढ्न नि पायो, सेल्फ स्टडी गर्न नि पायो होइन, भिडियोहरू पढ्न पाइन्छ। लाइभ क्लास त अब हामी स्याटरडेसम्म गरिरहेछौँ होइन, भिडियो रेकर्डेड भिडियो आएर यो फेस्टिभलमा पढ्न पाउनुहुन्छ। त्यस्तै त्यस पछाडि इक्जामसम्मै पढ्न पाइ त हालिन्छ भने किन यो अफरमा नपढ्ने होइन, यो छुट पनि छ। यसमा आफ्नो साथी सर्कलहरूलाई पनि भनिदिनु होला। उसको एनआइटीको थर्ड पेपर चाहिँ अब आजभोलिदेखि हामीले सुरु गर्ने थियो, सरले चाहिँ अब म तिहारको लगत्तैबाट सुरु गर्छु भन्नु हो। तिहार लगत्तैबाट एनआइटीको जिकेआइक्यू त भइरहेछ, त्योसँगै अब रिटर्न पनि सँगै सुरु हुन्छ है। हो, यसरी चाहिँ हामीले के गर्छौँ त, कोर्सहरू रेकर्डेड भिडियो सबै फ्रीमा पढ्न पायो इक्जामसम्म। अनि यो अवसरलाई ग्र्याब गर्नुहोला। यो नम्बर सबैले राख्नुहोस्, स्क्रिनसट लिनुहोस्, आफू मात्र होइन सेयर पनि गरिदिने कि, यो सेयर पनि गर्नुपर्छ साथीहरू। किन भन्दाखेरि म तपाईँलाई एउटा कुरा भन्छु, अनेस्टली भन्छु, किनभने तपाईँ हामी सबै एउटै वर्ग समुदायको मान्छेहरू हो नि त। एउटा तपाईँको एउटा मध्यम वर्गको निम्न वर्गको परिवारको साथीहरू छौँ, कति टाढाबाट काठमाडौँ आएर हामी पढ्छौँ। एउटा कोर्स सकाउन 3-4 महिना समय लाग्छ, कोर्स सिधै बिदा हो फेरि 3-4 महिना काठमाडौँ बसेर तपाईँले यति खर्च गरेर पढ्दाखेरि 1 लाखभन्दा बढी पैसा खर्च हुन्छ साथीहरू। जम्मा 6-7 हजारले अहिले यहाँ पढ्न पाइएछ। प्रायः कोर्सहरू महँगै कोर्सहरू पनि 6-7 हजार होला, सेक्सन अफिसरको अलिक बढी होला, अरूको त कम कमै छ।
होइन, एनआइडी अफिसरको पनि 6-7 हजार, सहायकको 6-7 हजार होइन, शिक्षक सेवाको अझै कम होला होइन, बिनीको साथीहरूलाई डिस्काउन्ट छ, कोसीमा विज्ञापन खुल्याएको छ, क्लास सुरु भइसक्यो त्यसमा डिस्काउन्ट, सबतिर छुट्टै छुट छ अहिले। भनेको यतिखेर तिहार अगाडि चाहिँ भर्ना गर्दाखेरि भोलि पर्सि नै तपाईँले हो आजै भर्ना गर्नुभयो भने पनि तपाईँहरूलाई चाहिँ यस्तो अफरहरू छ। अब त्यो साथीहरूलाई तपाईँले सेयर गरिदिनु भयो भने फाइदा के हुन्छ त भन्दा बिचरा साथीहरू त्यत्रो खर्च बच्छ, 1 लाखै खर्च गरेर पढेर पहिलोचोटि नाम निस्किहाल्यो भने त राम्रै भयो, मुसुकै भयो, भएन भने फेरि अर्कोचोटि आउने। यहाँ त लोकसेवा आयोगको तयारी गर्ने नाममा स्टुडेन्टको धेरै पैसा खर्च भइरहेको हुन्छ। मैले दिने सल्लाह के हो भने एकचोटिको प्रोग्राम चाहिँ पढ्नुपर्छ साथीहरू, धेरै आइडिया हुन्छ, तर पटक पटक इन्स्टिच्युटमा पैसा तिरेर पढ्ने त्यो मानसिकता चाहिँ राख्नुहुन्न। एकचोटि आफूले पढ्दा धेरै मेहनत गर्नुहोस्, आफूले एक पहिलो लट पढ्दै मेहनत धेरै गर्नुहोस् के, पछि त सिलेबस हेरेर सेल्फ स्टडी गरेर इक्जाम दिने हुनुपर्छ। अनि हरेक विज्ञापन खुल्यो हरेक अनि इन्स्टिच्युटमा पैसा तिर्नु भयो भने त जोगी भइन्छ होइन। होस्टेलै बसेर काठमाडौँ पढ्ने गरी मानसिकता नबनाउने। काठमाडौँ भएका साथीहरू फिजिकल पनि पढ्नु होला आफ्नो आफूलाई आवश्यकता अनुसार होइन, तर म बाहिरबाट आउँछु काठमाडौँमा 12-15 हजारको होस्टेल फी तिरेर पढ्छु, त्यति खर्च गर्नुभन्दा यो घरमा 6-7 वाइफाई, मिठो वाइफाई जोड्ने, राम्रो वाइफाई जोड्ने, अलि नेट फास्ट जोड्ने, एकचोटि पढ्दा एकदमै मेहनत गर्ने। हामी तपाईँहरूलाई इक्जामसम्म सबै मेटेरियल दिन्छौँ, रेकर्डेड भिडियो दिन्छौँ, लाइभ क्लास दिन्छौँ, कोर्स पढाउँछौँ, दोहोऱ्याउँछौँ, गरेर आउँछौँ होइन। त्यतिले तपाईँले राम्रो तयारी गर्नुभयो भने बिच बिचमा खुल्ने होइन संस्थानहरूको, प्रदेशहरूको होइन, त्यो खुलेका परीक्षाहरूमा तपाईँहरूलाई सजिलो हुन्छ। ठिक छ? प्रत्येकले आफ्नो सबै सर्कलमा सेयर चाहिँ गर्ने है साथै, यो कुरा सबैलाई भनिदिने है। यो फेस्टिभल डिस्काउन्ट चाहिँ तिहारसम्म, छठसम्म छ। छठको पनि हामीले तराईको साथीहरूलाई विशेष गरेर छठसम्म हामीले राखेका छौँ होइन। छठको चाहिँ हामी 10 गते छठ छ, 10 र 11 गते पनि हामीले बिदा राखेका छौँ। त्यसमा चाहिँ तपाईँलाई तराईको साथीहरूलाई पनि त्यहाँसम्म चाहिँ तपाईँले यसमा डिस्काउन्टमा आफ्नो साथीभाइहरू सर्कलहरू सबै भर्ना गर्न एडमिसन गर्न सक्नुहुन्छ है। सबैले सेयर चाहिँ गरिदिनुहोस् है, मुसुक्क हाँसेर फेरि जबरजस्ती सरले भन्नुभयो सेयर गरेँ होइन कि मुसुक्क हाँसेर सेयर गर्ने, सबैले सेयर व्यापक है, सबैले आफ्नो नजिकको सर्कललाई घरमै बसेर पढ्नु भन्ने एउटा। अर्को पनि भन्छु, एसईईमा तपाईँको आफ्नो गाउँ घर टोल छिमेकमा चाहिँ कोही बच्चाहरू 10 कक्षा पढ्ने बच्चाहरू हुनुहुन्छ भने एम्बिसन गुरुमा हामीले फ्रीमा पढाइरहेको छौँ 10 कक्षाको बच्चाहरूलाई। 10 कक्षा एसईको चाहिँ हामीले एम्बिसन गुरुमा एसईको चाहिँ सबै इङ्ग्लिस र नेपाली 2 मिडियममा फ्रीमा अनलाइन क्लास हुन्छ एम्बिसन गुरुमा। तपाईँले आफ्नो भाइ बहिनी त्यो जति हुन्छ नि वरिपरिको टोलको गाउँको बच्चाहरू सरकारी स्कुल सामुदायिक विद्यालयमा पढ्ने, यसमा चाहिँ हामीले बेलुका 6 बजीदेखि 9 बजीसम्मको समयमा निःशुल्क अनलाइन ट्युसन, इङ्ग्लिस मिडियम पढ्नेलाई English, Nepali medium Nepali, full free छ है। त्यो इक्जामको दिनसम्म हामी फ्रीमा पढाउँछौँ। त्यस्तो साथीहरूलाई पनि तपाईँहरूले एम्बिसन गुरुमा मजाले जोड दिन सक्नुहुन्छ। कुरा बुझ्नुभयो? अनि यो चाडपर्वको बिदाको बेला घर जाँदाखेरि स्कुलभरिको बच्चा जोड्दै पनि हुन्छ। एम्बिसन गुरु एसई भनेर सर्च गर्ने, नभए एम्बिसन गुरुमा म्यासेज गर्ने, नभए मेरो पेजमा म्यासेज गर्न पनि सक्नुहुन्छ होइन। अफिसमा सम्पर्क गर्ने, मेरो पेजमा म्यासेज गर्ने, एम्बिसन गुरु एसई भनेर सर्च गर्ने, त्यहाँ म्यासेज गर्ने। तपाईँले यो बच्चाहरू चाहिँ एसईको 10 कक्षाको बच्चाहरूलाई फुल ट्युसन होइन फ्रीमा हामीले इङ्ग्लिस नेपाली 2 मिडियमबाट गरेका छौँ। यसमा पनि तपाईँहरूले मजाले आफ्नो नजिकको भाइ बहिनीहरूलाई जोड्न सक्नुहुन्छ। ओके, ल ल क्लासको साथीहरू लिभ गरौँ है त। ल फेसबुकको साथीहरू, ल यति भने मैले सबैले यो सेयर गरिदिने काम गर्नु, म थोरै टिकटकमा गफ गर्छु है त। ल thank you.